होला है त वन्दना चामलिङ राई।
राई अफिसियल।
여보세요. 고향이 어디입니까? गाउँघरमा चाहिँ कस्तो हुन्छ भने हैन, बज्यूहरू मात्नुहुन्छ नि त, खान पनि मिल्छ, दालसँग लाएर दालमा मिसाएर हल्का बास्ना चाहिँ आउँछ। तर Hello everyone and welcome back to my YouTube channel. साथीहरू के छ हालखबर? यो सिन देख्नुभयो, यो कुन ठाउँको यदि तपाईँहरूलाई थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यस्तो राम्रो सिन छ कि आज चाहिँ म के लाने भनेर होइन, सिस्नो लाने भनेर मैले चिम्टा पनि मागेको छु, यता चिम्टा मागेको छु। अनि मसँग हुनुहुन्छ यहाँनिर सुन्दा सान्योग प्लस
पढाउनु भएको छ
बहिनी किन्नु अरे।
10 rupees 5 rupees per piece.
अनि त्यो एउटा त फ्याँकेको हुन्छ नि, त्यस्तो नल्याएको फ्याँकेकोहरू सामानहरू हाल्ने खालको त्यो सेतो प्लास्टिकको छैन।
छैन छैन ल भयो किन्नु भयो भने सिस्नो किन्नु भयो भने कति सय पर्छ?
ओके लु लु, let's go baby, let's go.
तपाईँलाई 10 रुपियाँको पोलिथिनको माया लाग्छ।
Okay ठिक छ ठिक छ ठिक छ, 10 रुपियाँको पोलिथिन आइरहेको छ। सो अनि गाइज है, सबैजनालाई सब्सक्राइब गरिदिनु होला। कति साकेलाको मात्र भिडियो, साकेलाको मात्र भ्लग भन्ने खालको लाग्छ होला सायद तपाईँहरूलाई होइन।
आज हामी निङ्गुरो पनि लाने प्लानमा छौँ, तर पाइँदैन होला निङ्गुरो। त्यही भएर मैले दुईवटा पोलिथिन मागेको हो।
आज चाहिँ सिस्नोमा यति धेरै भिटामिन पाइन्छ, कति कुरा पाइन्छ, कति कुरा पाइन्छ, तपाईँहरू कमेन्ट गर्नु होला कि साथीहरू त्यो को कोलाई थाहा छ त्यस्तो धेरै धेरै भिटामिनहरू पाउने सिस्नोमा, त्यो कुराहरू सबै कमेन्ट गरिदिनु होला है।
हाम्रो नानाले भ्लग गर्दै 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 होइन
यहाँ मेरो बहिनीको च्यानल पनि सब्सक्राइब गरिदिनु होला है त, वन्दना चामलिङ राई अफिसियल।
राई अफिसियल गर्नु ल।
अफिसियल। स्लिप खान्छ भाइ। ल हाम्रो भाइको उइली उइली उइली, आमामामा ल आयो है, उइली हान्दैछ क्या हाम्रो भाइले उता।
मरेर यो पिच बनाएको छ नि त, कहिले गऱ्यो पिच? मरे यार डरले मेरो। ल जाउँ जाउँ।
लु जाम जाम सरासरी। अनि हामी चाहिँ घरबाटै ढिलो हिँडेको, लगभग 12 बजीतिर हिँडेको होला हामी घरबाट। सो केही भन्दैन नि दिदी?
अलिक गलेको छु गाइज, एकछिनमा फर्किनु।
अहिले बोल्दिनँ म, अहिले एकछिनमा गलेको छु।
सिस्नो टिप्ने अहिले, सिस्नो टिपेर यस्तो खाइन्छ यस्तो खाइन्छ होइन, बब्बालै खाइन्छ।
ओके सरासरी ल।
तर दामी पिच बनाएको रहेछ है।
कस्तो दामी
यो अस्ति आउँदा थिएन पिच।
त्यही त, अहिले त कस्तो राम्रो बनाएर रहेछ क्या यो रोड।
होइन निङ्गुरो त छेउमा के
म यो रोडमै सुत्छु कि कहाँ जस्तो भइरहेछ। भाइ ए के अरे भाइ अरे के दाइ उहिले हान्नै ल मेरो भ्लगमा हान न त, कस्तो दामी गरी। के अरे मलाई केही बुझ्दैन, औ मेरो त कानै सुनिँदैन। ल हाम्रो भाइले चाहिँ यहाँ उहिले हान्दैछ अरे, झर्छ होला। आउँछ ल ल। ओ my God, कडा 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 सक्यो भाइ। यस्तो राम्रो बनाएछ है साथीहरू पिच गरेर। अनि धेरै भएको थियो यताको त बारेको रहेछ है, हामी त तल झर्नुपर्छ जस्तो लागिरहेछ, बारेको रहेछ यहाँ त।
ए हामी त्यहाँबाट कसरी
छिर्छौँ छिर्न त टेन्सन छैन।
मान्छे सर
खोइ भ्लग गरेर गरेर बोल्दैन त साथीहरू।
भ्लग गर्नु सकिन।
यो पिच बनाइसकेपछि यस्तो मन प्रफुल्लित भएको छ कि के गर्नु कुरै छैन क्या।
कपाल उडाएर यसरी के कपाल उडाएर एक दुईवटा भिडियो बनाइसक्यौँ हामीले कपाल उडाएर।
अनि यसरी कपाल उडाएर गरिरहेको छु म, कपाल उडाएर भिडियो सुरु गरिसक्यौँ धेरैवटा।
एक दुईवटा भन्दाखेरि धेरै भइसक्यो, तर एक दुईवटा त भन्नु पर्यो नि त, भरे पोस्ट गर्ने एउटा हो।
त्यही त।
पत्र लाग्दा यस्तो बिजोग छ हाम्रो भरे एउटा टिकटक जानुको लागि।
लाग्दा यस्तै हुन्छ यस्तै हुन्छ खुट्टा नाना
हुन्छ कि अनि चिसो
मन चिसो चिसो
चिसो चिसो बतासैले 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 गर्दै अनि बतासैले मनमा छुन्छ कि मनको कुरा भनिदेऊ कि छुनमुन गरेर।
बतासैले नाना भएन। मनको कुरा भनिदेऊ
त फर्किन्छस् है, फर्किन्छस् कसम, जुन बाटो आउँछस् त्यही बाटो फर्किन्छस्।
जुत्ते देखो यार, जुत्ते देखो।
हो नि, उता ताजा पाउँछ क्या त्यहाँ।
मैले मेरो फ्युचर देख्नु होइन यो लाइनमा कस्तो रहेछ भनेर,
ल
होइन नाना?
लु सोध त भयो स्टार्ट।
सोध्नु के सोध्नु, मलाई तपाईँको नाम थाहा छ।
ल यस्तो मान्छे कसरी के हो यार यो गाह्रो बिगिनिङ
साथीहरू होइन, यो वन्दना चामलिङ, म चाहिँ साङ्केन राई है, सब्सक्राइब गरिदिनु।
ल
फिर्ता कान्छी तपाईँको नाम के हो भन्नु त?
के अरे
मेरो
अँ
एकजना परेन भने चाहिँ
युजम तामाङ छ।
के त युजन तामाङ?
ए मेरो त नगरिदिनु।
के हुन्छ हौ, लाज लाग्छ?
तपाईँको गर्लफ्रेन्डले देख्छ ल त्यहाँ
ला नि मार्छ होला है।
नदिनु है।
हो
बियर खाँदै त्यहाँ दाँत कोटाउँदै बस्छ
यो चाहिँ बस्ने ठाउँहरू चाहिँ राम्रो छ है। ने कान्छी छोरा छ? ए लु छोरालाई पनि
छोरा एउटा,
छिटो बिहे गर्नु भएछ नि त,
भ्लगर बनाउनु पर्छ।
छोरा एउटा, छोरी दुईटा, बुढी तिनटा।
छिटो बिहे गर्नु हुँदा
बुढी टिन्टे? ल ल ल कडा छ, कडा छ है। जस तपाईँको प्रगति एकदम राम्रो छ है, राम्रो छ, जिन्दगीमा केही गर्नुहुन्छ
अर्को एउटा बिहे गर्नु मन छ क्या राइनी। अर्को एउटा राइनी बिहे गर्नु।
हुन्छ, आउनुहोस् न हाम्रोतिर। यसो राईनीहरूलाई त फेरि झुन्डाएर ऊ माथि यहाँ माथि पुऱ्याइदिन्छ नि दाइ, यहाँ माथि राईनीहरू त फेरि लास्टै सोझी हुन्छ।
अरू चाहिँ जिउ चाहिँ उसमा है, मार्बल डाँडामा।
त्यस्तै होला। खोला भेटिन्छ जस्तो छैन।
डाँडामा है।
लु अब चाहिँ हामी हल्का फोटो सोटो खिच्छौँ।
ए ल नाना
हजुर सुँगुरको टाउको, सुँगुरको फिला, अनि त्यसपछि कोदोको तिन पाने टक्कसँग लाएर चिन्डोमा टक्कसँग थुन्चेको थुन्चे रोटी, त्यस्तो हुन्छ हाम्रो चलन त दिदी।
म त फेरि रिसाउँछु नि भन्नु लाग्यो। यताबाट सजिलो रहेछ नि त बाटो। हाम्रो चलन धेरै गाह्रो छ, तर आज धेरै गाह्रो थियो।
लु हाम्रो चलन धेरै गाह्रो छ। भारी बिसाउने चिन्डोको बेरको खोलामा नच्ने
होइन क्या हो, म त गाउँदिनँ, नाचिदिन्छु म।
सिंहले गिरे गएन, लड्दैन।
नाना लड्नु होला है, बिस्तारै बिस्तारै स्लोली।
ल आऊ है साथीहरू, ल ल ल ल ल ल, यतिको त हुन्छ है, यतिको त जान्छ है। मदेखि बिस्तारै फेरि जोसमा होस गुम्ला अरे क्या। आम्मा मार्बले यो साइड राम्रो छ, घाम लाग्यो भने पर्फेक्ट हो क्या यो साइड। घाम तिमी कहाँ छौ? घाम तिमी कहाँ छौ? बिस्तारै है।
हावा त बब्बाल
ओइ बन्दना बिस्तारै, ओइ बन्दना बिस्तारै। मेरो जुम आउट यति धेरै हुन्छ कि।
ल ल ल
ओहो आस्ते आस्ते गुरुजी,
फोटो खिच्दैम
ल खिचिदिनु त।
वन्दना त आएकै छैन रहेछ।
여보세요.
होइन, यस्तो नभन्नु, फेरि बुझ्दैन, अरूले
여보세요. 고향이 어디입니까?
बुझ्दैनन् होइन। यो मार्बल डाँडामा, मार्बल डाँडामा
고향이 어디입니까? उहाँ चाहिँ मेन चाहिँ क्यामराम्यान अरे। उहाँलाई चाहिँ
होइन, न्यु रोड भेटिन्छ, न्यु रोड
न्यु रोडमा आजको दिन चाहिँ मार्बल डाँडा हो।
मार्बल डाँडा बसन्तपुर।
ओके, को दिनको कति हुन्छ त यो मार्बल डाँडादेखि?
यो पार्ट टाइम हो,
पार्ट टाइम हो। अनि हाङ्गुक माल पनि सिक्दै हुनुहुँदो रहेछ हो?
बेसी त त्यही हो।
कति भयो अरे हाङ्गुक माल सिक्नु भएको?
2 इयर भयो है।
2 इयर्स भयो।
होइन, भ्लगै बनाइन्छ फेरि।
अँ ओहो, अनि कोरिया गइन्छ त?
अनि कोरियनबाट जाने हो नि अब।
के सिपमा हो?
अब 5-6 महिनापछि गइहाल्ने हो,
5-6 महिनापछि एक्जाम हो कि दिनेवाला हो?
एक्जाम दिने हो।
ए हो। अनि यता चाहिँ हाम्रो बहिनी दिदी बहिनी बहिनी अनि एकदमै उयो छ होइन, एकदमै एकदमै फोटो खिच्नलाई तयारी।
बहिनी भन्नु न, बहिनी होइन
लो लो त केही भन्दिनँ त, एक दुईवटा शब्द गाओस् त यो उमा कोरियन भाषामा एक दुईवटा शब्द गाओस् त।
के भन्ने, म के भन्ने, मलाई बोल्नै आएन आज।
हो ल म फोटोग्राफर हो। यस्तो खालको मार्बलहरू भएर चाहिँ यसलाई मार्बल डाँडा भनेको हो कि। आमामा हावा चलेको बब्बाल छ है ठाउँ चाहिँ।
चाहिँ मार्बल डाँडाबाट चाहिँ ब्याक हुँदैछौँ। अनि हाम्रो नाना प्लानिङ के छ अरे आजको भनिदिनु त, स्पेसल प्लानिङ हामी आएर गरेको।
आज हामी सिस्नो भन्छ एउटा चाहिँ, अर्को चाहिँ छोको भन्छ। हामी चाहिँ त्यसलाई टक्कसँग टिपेर घर लगेर पकाएर खान्छौँ। अनि पानी पनि पर्दैछ मित्रहरू।
पानी पर्दैछ तर पनि हामी सिस्नो नटिपे चाहिँ जानेवाला छैनौँ। यति धेरै दुःख गरेर आएपछि सिस्नो त टिप्नु परिहाल्यो। अनि हामीले चाहिँ मार्बल डाँडालाई चाहिँ बबाई गर्दैछौँ।
ओके।
अलिक पर जङ्गलतिर गएर हामी सिस्नो टिप्छौँ। म चाहिँ टिप्ने काम मात्र गर्छु, मैले खासै खाएको छैन, पकाउनु नि आउँदैन। नानाहरूले पकाउनुहुन्छ, खानुहुन्छ, चिम्टा बोकिराखेको छु अनि खान्छौँ।
चिम्टा छ सानो घरलाई।
हाम्रो नाना चाहिँ फोटो नखिची नखिची
फर्स्टमा उस केही खिच्दिनँ।
अनि उहाँ अहिले आएर सिस्नो टिप्नुको
परेन।
लागि पानी परिरहेको छ। हामीले चाहिँ सिस्नो टिपेर दुई झोला बनायौँ। अगाडि
यहाँ एक झोला
नानासँग एक झोला।
तर दुईजनाले मात्र टिप्नु भएको होइन यहाँ।
मैले पनि टिपेको भने
मैले नि टिपेको हो, मैले नि टिपेको हो, कस्तो नटिप्ने।
टिपिहाल्छ क्या एकैछिनमा।
योभन्दा कति छिटो टिप्ने र नाना?
यति छिटो मेरो हात चल्छ कि कान्छी है। यदि मसँग चिम्टा भएको भए यति छिटो टिप्थेँ क्या। बाँसको चिम्टा, कलमको चिम्टा, त्यसका बाद झऱ्यो झऱ्यो बल्ल बल्ल टिपेको, त्यो पनि झऱ्यो।
झऱ्यो नि बल्ल बल्ल टिप्या। नसा नसा रगतमा छौ तिमी।
मा छौ तिमी। अनि
सिङ्गला डाउन हान्ने गीत गाइरहेछौँ नाना।
साथीहरू, छोको छोको भन्नु बित्तिकै मेरो मुखमा पानी आउँछ। गाउँघरमा चाहिँ कस्तो हुन्छ भने होइन, बज्यूहरू मात्नुहुन्छ नि त, मातेपछि चाहिँ तङ्ग्रिनको लागि, फ्रेस हुनको लागि चाहिँ जहिले बिहान बिहान छोको पकाएर खानुहुन्थ्यो कि। अनि त्यो बेला मलाई पनि दिनुहुन्थ्यो, म बच्चै थिएँ, तर मलाई त्यति बेला त्यसको बेनिफिट नै थाहा थिएन क्या, कसरी खाने के हुन्छ भनेर। तर मलाई चाहिँ एकदम मिठो लाग्छ है। अनि आज हामी यता मार्बल डाँडा आएको छौँ। मार्बल डाँडा आउँदाखेरि यस्तो दामी दामी छोकोहरू छ कि, अनि कुनै कुनै चिम्टा चाहिँ नभएर बहिनीले यस्तो बनाइदिएको।
Credit goes to me, credit goes to me.
यो पनि एकदमै राम्रो छ। Credit goes to Bandana, लु दिदीको बनाइदियो।
यो नि खाँदो रहेछ। अनि मैले धेरै कुरा सिकेँ है नानाहरूबाट, धेरै कुरा सिकिसकेँ। खाने चिजहरू मैले चाहिँ कहिले नदेखेको चिजहरू देखेर धेरै कुरा सिक्न पाउँदैछु।
साह्रो हुन्थ्यो अनि हामी त यहाँ टिपी खानु पो आएको त।
यो पनि हामीले धेरै टिपिसक्यौँ।
ल
दिनुहोस् नाना।
आलुमा मिसाएर
म यहाँ सिस्नो टिप्छु कि पानीमा हो, होइन सिस्नोमा होइन।
यो चाहिँ कसरी पकाएर खाने? सिस्नोमै मिक्स गर्ने? यो साग जस्तो?
आलुमा मिसाएर क्या खान्छु।
ए ए ए ए के के भेट्यौँ देखाउनु।
अलिक निगुरो त हो त्यहाँ।
यहाँ निगुरो। अनि साथीहरू यो अर्को चाहिँ यो पनि छ है।
यहाँ पनि छ। अनि हामीले सिस्नो पनि टिप्यौँ। आज त हामीले 3 खालको सब्जी यहीँबाट लाँदैछौँ।
लाँदैछौँ। यो पनि खान मिल्छ है फेरि। यो खाएको यसको अचार
नै नाना,
अमिलो अमिलो।
नै
मलाई मच्छर के अरे सर्पले ह्याङ गर्यो भने म के गर्नु कान्छी?
म छु नाना, हामी राई हो नि त। राइसलाई चाहिँ हामी राई हो नि त भनेर जित्नु पर्यो। के निर्णय गऱ्यौँ त भन्नु अब?
अब
निर्णय
अर्कोचोटि आउँदाखेरि झोला बोकेर आउने,
अर्कोचोटि आउँदाखेरि हामी ढोक्रो बोकेर आउने, यति यति ढोक्रो दुई तिन ढोक्रो लाने, लगेर लोकन्थाली
चिम्टा पनि बोकेर आउने,
2 हप्ताको लागि सब्जी हामीले यहीँबाट लाने
चोकमा बेच्ने हो,
बेच्ने हो, लगेर लोकन्थाली चोकमा बेच्ने हो,
हो,
ताजा ताजा
पैसा कमाउने हो, धनी हुने हो।
खानु आउनु होला, पैसा कमाउने हो। तपाईँहरू पनि आउनु होला है।
पार्टनरसिपमा हामी गर्नुपर्छ व्यवसाय। हामी टिपेर ल्याउने काम गर्छौँ, एकजना कोही बेच्ने हुनुहुन्छ नाना यता आउनु, कोही हुनुहुन्छ भने बेच्ने।
भन्छ साथीहरू गक्लेटो है, यो गक्लेटो चाहिँ घाँस पनि हुन्छ अनि चारो पनि हुन्छ, त्यसमा हामीले खान पनि मिल्छ। दालसँग लाएर दालमा मिसाएर हल्का बास्ना चाहिँ आउँछ, तर त्यस्तो बास्ना चाहिँ त्यस्तो नमिठो तरिकाको चाहिँ आउँदैन, तर मिठो हुन्छ।
मेरो लागि सबै अजीब छ नानाले टिप्नु भएको सब्जीहरू अजीब अजीब लागिरहेछ।
लु गाइस है, सबै टिप्यौँ, अमिलो पिरो अमिलो पिरो तितो। यहाँ एक झोला छ सिस्नो। सबैजनाले मेरो युट्युब फ्यामिलीहरूलाई पनि खानको लागि इन्भाइट गर्छु। यदि तपाईँहरूलाई छोको बनाउन आउँदैन भने कृपया कमेन्ट गरिदिनु होला, म छोकोको रेसिपी पनि लिएर आउनेछु भनेर भन्दिनँ, तर म गाउँ गएको बेला त्यस्तो भिडियोहरू पनि ल्याउँछु। त्यहाँनिर चाहिँ भिडियो खिच्न पनि उचित ठाउँ हुन्छ, सामानहरू पनि धेरै हुन्छ। सो मेरो युट्युब साथीहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला। मेरो बहिनी र दिदी यता हुन्छ। अनि यो झ्याउकुरी कति धेरै कराएको, यिनीहरूको नि बास बस्ने बेला भइसक्यो। Don't forget like, share, subscribe.
यही डाँडो छ, यही डाँडो छ।
Bye bye, next भ्लगमा भेटौँला।